आजभोलि सबैको चासोको विषय भनेको यो सुनको मूल्य चाहिँ अचाक्ली वृद्धि हुनुको कारण के रहेछ भन्ने कुरा चाहिँ धेरैजनालाई चाहिँ थाहा नहुन सक्दछ। र म आज चाहिँ भन्दैछु कि यो सुनको मूल्य अचाक्ली बढ्नुको कारण भनेको यो विश्व व्यापार जुन युद्ध भइरहेछ, यो व्यापार कूटनीतिले गर्दा चाहिँ समग्र विश्वमा चाहिँ अनिश्चितता चाहिँ उत्पन्न भएको छ, जसबाट चाहिँ लगानीकर्ताहरूलाई चाहिँ लगानीको सुरक्षित माध्यमको रूपमा चाहिँ सुनलाई युज गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो मुलुकको केन्द्रीय बैङ्कहरूले चाहिँ जुन प्रकारले मुद्रा निष्कासनको धितोको रूपमा चाहिँ राख्ने जुन सुरक्षण हो, त्यसको मात्रामा चाहिँ सुनको हिस्सालाई चाहिँ बढाएको स्थिति छ। सँगसँगै यो सामाजिक मूल्य मान्यता परम्पराले चाहिँ जुन प्रकारले हामीले चाहिँ सुनको खपतहरू गरिरहेको छ, यसको मागले गर्दा पनि समग्र चाहिँ मुलुकको सुनको मूल्य चाहिँ बढिरहेको स्थिति छ भने यसै गरी समग्र ब्याजदर र यो सुनको मूल्य बिचमा चाहिँ उल्टो सम्बन्ध हुने गर्दछ। जब ब्याजदर घट्दछ समग्र चाहिँ हैन यो सुनको मूल्य चाहिँ बढ्ने गरेको हुन्छ, जसबाट पनि समग्र मूल्यको चाहिँ बढ्न गएको चाहिँ हामीले पाउन सक्दछौँ। र सँगसँगै यो समग्र मुद्राको क्रय शक्ति र समग्र सुनको मूल्य बिचमा चाहिँ विपरीत सम्बन्ध हुने भएको कारणले गर्दा पनि सुनको मूल्य समग्र मुद्राको मूल्य घटेको बेलामा चाहिँ यसको चाहिँ मूल्य बढ्ने गर्दछ।